हामी अहिले गुरुवा गाउँ जाने बाटोमा छौँ। यो हेर्नु, अनि यो पुलमाथि ब्याग राखेको छु। ठ्याक्क उ त्यो त्यहाँनिर यो रुखनेर घर छ होइन, त्यो घरभन्दा पछाडि हरियो बिउ राखेको छ नि, त्यो बिउ राखेभन्दा पछाडिको यो गडो, बिउ राखेभन्दा पछाडिको यताको गडो नै कि उतापट्टि अलि हाइटवाला। यता त नाला भइहाल्यो यता साइडमा। अब राम्रोसँग बुझाउनु भए म है। ल नजिक नजिक आएँ है। अनि यो नाला हो, अनि हामी यो पुल नजिक छौँ अहिले। यो पुलबाट अनि ऊ त्यो हरियो गडालाई टार्गेट गर्नु है। हरियो गडा बिउ राखेको छ, त्यो वरिपरि जाली पनि हानेको छ नि। त्यो जाली हानेभन्दा पछाडि गहिरो गडो छ, त्यो होइन फेरि त्योभन्दा पल्तिर अलि हाइटवालो छ एउटा मसिनो जस्तो, यो मसिनो जस्तो यो त्यो होइन, त्योभन्दा पल्तिर त्यो हरियो र अनि उता यता हेर्नु हो, यतातिर हेर्नु ल। पल्तिरको त्यो हरियोभन्दा पछाडि मैले भने नि त एक गडो दुई गडा। यो नाली त धेरै पर रहेछ होइन नाला, यो नालाभन्दा अलि उता हो। अनि नालाको साइडमा यसैमा गयो भनेपछि बाटो पनि बस्यो हो। अनि यो यहीँ साइडबाट हामीले बाटो जति पनि जान पायो। अनि नाला सफा गऱ्यो भने साइड साइडमा माटो हालेर जसले पनि जान पायो, त्यसमा केही समस्या छैन। बरु यही ठिक छ अरू जग्गाभन्दा। अनि त्यहाँनिर घर पनि छ, यो हरियो बिउ राखेको छ नि, यो हेर्नु यो घर छ। अनि त्यहाँदेखि आइसकेपछि यो बाटो हो। अनि यो डाक्टरको घर हो पर त्यहाँनिर, अनि धमाटीका 20 टका घर भइगयो। अनि यता यो पुलभन्दा यता फर्केपछि अनि मेरो छोरीको घर यो दुर्गाको, यहाँनिर 1 2 3 गडा 4 गडाभन्दा पछाडि छ भनेपछि त्योभन्दा नजिक चाहिँ यता छ। त्यहाँभन्दा नजिक त अब यो पुलसँग जोडिएको जग्गा पनि छ त, यो महँगो छ फेरि। हजुरलाई चाहिन्छ भने भन्नु होला, 20 लाख रुपियाँ कट्ठा छ। अनि ऊ यतातिर अब यो नजिकै छ, यो यहाँ पानी यत्रो छ, यो पुलमा बगिरहेको छ यो। अनि वर्षामा पानी ठुलै हुन्छ। अनि यो यहाँ नजिकै घर छ, गाउँहरू छ, त्यति टेन्सन लिनु पर्दैन, सस्तो पनि छ फेरि।